सोच्नुपर्ने बेलै भयो। के गर्ने, अरू देशमा फुलको उत्सव हुन्छ, हाम्रो देशमा भएको फुल गोडेर बस्ने। अब अस्तिको चोटि सिरुबारीको यात्रामा एकछिन हतारमा पसिएको थियो। त्यो यात्रा पछाडि, भ्रमण पछाडि काठमाडौँमा मैले ट्रस्ट नेपालको बैठक राखेर तुरुन्तै यस्तो खालको हाम्रो सङ्ग्रहालयहरू खोल्ने, यस्तो खालको हाम्रो दरबारहरू खोल्ने प्लान ल्याऊ, बिजनेस प्लान ल्याऊ भनेर मैले समय दिएको, अहिलेसम्म आइपुगेको छैन। अब म फर्केर गएर तुरुन्तै ट्रस्ट नेपालको बैठक बोलाउँछु र यो जति तयारी छ यसलाई अलिकति अब सानो उसले सिँगारेर भएको चाहिँ खोल्दै गर्ने बाटोमा नै अब लानुपर्छ भन्ने मलाई यसपालाको भ्रमणले चाहिँ अनुभव भयो। अरू कुरा बिस्तारो बिस्तारो गरौँला, ठुलो योजनाहरू बिस्तारो गर्दै लैजाउँला, यही भएकोलाई चाहिँ अलिक सुन्दर बनाएर खोल्नेतिर नै अब जानुपर्छ, छिटो ल्याऊ योजना भनेर म गरेँ। नारायणी हिटी चाहिँ काठमाडौँको मुटुमै पर्यो, त्यही पनि भर्खरै राजा निक्लेर गएको ठाउँ पर्यो, त्यस कारणले मान्छेको आकर्षण अलिकति त्यहाँ भयो र खोल्यो। अब ट्रस्ट नेपालको हातमा गयो, यो चाहिँ पहिला रक्षा मन्त्रीले हेर्थ्यो, 8 महिनासम्म मिटिङ बसाउँथेन अरे, अनि त्यसपछि गृहको हातमा गयो, फेरि 10-12 महिनै तपाईँको बैठक नबसाइदिने। अहिले अब पर्यटन मन्त्रीको हातमा तपाईँको चाहिँ आइपुगेको छ। हामीले धेरै कुरा त किनारा लाउँदै लगिराखेका छौँ र अब यो बाँकी पनि हामी तुरुन्तै गर्छौँ। नयाँ वर्ष लागोस्, यो सँगसँगै अब हामी यो तत्कालै नयाँ वर्ष लाग्ने बित्तिकै त होइन, केही न केही यहाँ फुलले त सजाउनु पर्यो, भएको फुल त गोडिएको छैन कि अब यसलाई अलिकति व्यवस्थित गरेर यसलाई चाहिँ रिसोर्ट बनाउने, के के बनाउने भन्ने हल्ला चल्यो अरे। त्यही अब कतिपय इन्ट्रेस्ट ग्रुपहरू पनि लाग्यो होलान्, तर पोखरेलीवासीले विरोध पनि गरे अरे। अब पोखरेलीवासीको भावना अनुसार हामी गर्छौँ, पोखरेलीवासीको भावनामा चोट पारेर चाहिँ गर्दैनौँ। र यसो बुझ्दाखेरि अब पोखरेलीवासीको रिसोर्ट होइन, एउटा म्युजियमको रूपमा मात्रै खुल्छ, मान्छे आउँछ, पर्यटन बढ्छ मात्रै भन्छ भने पनि ठिकै छ।